राजा राष्ट्रवादी होइनन्। देशको प्रधानमन्त्रीलाई कतिवटा मुद्दा छन्? यो देशको प्रधानमन्त्रीलाई, यो देशका शासकहरूलाई कति मुद्दा छन्? संसदभित्र कति अपराधीहरू बसिरहेछन्? मन्त्रीहरू चाहिँ कति मुद्दा खेपेर बसिरहेछन्? अहिले पनि यो गणतन्त्र, हामी गणतन्त्रको यो संविधान मानिरहेकै छैनौँ। संविधान त जनताको हुनुपर्थ्यो नि। कुलमानको विषय आइरहेछ, प्रधानमन्त्रीले चाहँदा पनि हटाउन सक्दैन नि। नेपालमा राष्ट्र संस्था फर्किने कुराको जो विषय आइरहेछ, अब अहिले कस्तो देखिन्छ भने नेपालका संसदवादी पार्टीहरूले जब नेपालमा गणतन्त्र स्थापना भयो, गणतन्त्र के का निम्ति भन्ने पहिलो प्रश्न रहन्छ। जब नेपालमा गणतन्त्र स्थापना भइसकेपछि गणतन्त्रले जे गर्नुपर्ने हो, गणतन्त्रमा जस्तो प्रकारको शासन व्यवस्था हुनुपर्ने हो, त्यो प्रकारको शासन व्यवस्था जनताले गणतन्त्र आएको अनुभूति गर्न नसकेपछि मान्छेहरू फ्रस्ट्रेसन भएका छन्, मान्छेहरूले आफ्नो आक्रोश पैदा गरेका छन्। त्यो आक्रोश चाहिँ कहाँ पोख्ने भन्दाखेरि अब चाहिँ ज्ञानेन्द्र शाहले एउटा वक्तव्य निकालेका छन्, त्यही वक्तव्यको पछि मान्छेहरूले यसको विकल्प यो हो होइन, अब यो चाहिँ दलहरू सचिएनन् भने, यिनीहरू सचिएनन् भने यसको विकल्पमा चाहिँ फेरि राजतन्त्र फर्काउनुपर्छ, कम्तीमा यिनीहरूभन्दा चाहिँ राजै राष्ट्रवादी थिए भन्ने मान्छेमा एउटा भ्रम परेको छ। तर राजै राष्ट्रवादी त होइनन् होइन, खास भन्ने हो भने राजा राष्ट्रवादी होइनन्, तर के हो भने मान्छेलाई भ्रम पर्यो, दलहरूभन्दा राजै ठिक हो कि भन्ने एक थरी मान्छेहरूलाई लाग्यो, मान्छेहरू चाहिँ कार्यक्रममा गए। किन
तपाईँले भन्नुभयो गणतन्त्रको विकल्प, यो गणतन्त्रमा जति पाउनुपर्ने हो त्यति पाएनन् जनताले, जति हुनुपर्ने हो त्यति भएन, जति गर्नुपर्ने हो त्यति हाम्रो नेतृत्वले गर्न सकेन भनेर भन्नुभयो। अनि त्यो गर्न नसकेपछि मान्छेहरूलाई गणतन्त्रको विकल्प राजतन्त्र हो जस्तो पनि लागिरहेको छ। आदि मान्छेले नलागेर त्यत्रो त्यो प्रदर्शन हुँदैन थियो। के लाग्छ तपाईँलाई, गणतन्त्रको विकल्प राजतन्त्र हो?
होइन, आदि मान्छेलाई त लागेन, केही मान्छेहरूलाई त्यस्तो लाग्यो, मान्छेहरूले आक्रोशको चाहिँ भाव त्यहाँ पोखेका हुन् होइन। तर विषय अर्को कुरा के छ भने जस्तै गणतन्त्र चाहिँ गणतन्त्र जस्तो किन भएन भन्ने एउटा प्रश्न छ क्या होइन। यो गणतन्त्रको मुलुकमा गणतन्त्रको व्यवस्थाभित्र जे हुनुपर्ने थियो, जो गणतन्त्रको शासन जे हुनुपर्थ्यो त्यो हुन सकेन। त्यसको पछाडि कारण के हो भने गणतन्त्र जसको एजेन्डा हो उसले शासन गर्नै पाइरहेको छैन। सुन्नुहोस् है, एजेन्डा एउटाको अनि त्यो गणतन्त्र पछिको शासन अर्कोले गरिरहेको छ। हेर्नुहोस्
गणतन्त्र माओवादीको एजेन्डा होइन, माओवादीले शासन गरेन।
हो त गरेको छैन नि भने जस्तो शासन जस्तै
2065 सालमा गणतन्त्र घोषणा गरिसकेपछि भइसकेपछि नेपालमा सरकारमा सबैभन्दा बढी रहने दल, तपाईँले तथ्याङ्क पनि हेर्नुभयो भने त्यो पाउनुहुन्छ, सरकारमा सबभन्दा बढी रहने दल चाहिँ माओवादी केन्द्र नै हो।
होइन होइन, त्यस्तो सरकारमा बढी होइन होइन, सरकारमा बढी रहेर चाहिँ गणतन्त्रको कार्यान्वयन हुने होइन नि त, सरकारमा बढी रहेको कारण होइन। अनि संसदमा कसले प्रतिनिधित्व गरिरहेछ? संसदमा सबैभन्दा ठुलो शक्ति को हो होइन?
त्यो अवसर पनि पाएको माओवादीले 2064-65 को संविधान सभाको निर्वाचनमा
होइन, त्यो त संविधान सभाको निर्वाचन गरेपछि संविधान सभा बनाउने कुरामा मत पाएको त हो।
जितेको,
त्यो बढी सिट सङ्ख्या जितेको त संविधान निर्माण गर्ने कुरामा हो।
फेरि बनाउन सकेन।
जब माओवादीहरूले, एक सेकेन्ड तपाईँलाई मैले रोकिहालेँ, जब माओवादीहरूले संविधान सभामा बढी सङ्ख्या जितेर ल्याए त्यसपछि के हो त भन्दाखेरि त्यो संविधान त बनाउनै दिएन, जारी गर्नै दिएन उनीहरूले, असफल बनाइदिइहाले नि काङ्ग्रेस एमालेहरूले। कङ्ग्रेस एमालेहरूले चाहिँ त्यो चाहिँ माओवादीले जितेको सङ्ख्याबाट चाहिँ दोस्रो संविधान सभाको निर्वाचन गराएको होइन, त्यो त हामीले बिर्सिनु भएन नि। त्यस कारणले के हो भने गणतन्त्र जसको एजेन्डा थियो उसले शासन गर्न पाएको छैन।
दोस्रो संविधान एकैछिन माओवादीलाई संविधान बनाउने कुरामा काङ्ग्रेस र एमाले असफल बनाए भन्नुभयो।
हो त जनताको अधिकार संविधानमा जनताको जे अधिकार लेख्नु पर्ने थियो त्यो लेखिएकै छैन।
एकैछिन म तपाईँलाई एक
अहिले पनि यो गणतन्त्र, हामी गणतन्त्रको यो संविधान मानिराखेकै छैनौँ होइन। वर्गीय मुक्तिको आन्दोलनमा जसरी चाहिँ जनयुद्ध उठान गरेको थियो त्यसको ल्यान्डिङ हुँदै गर्दा त यहाँ त आज पनि त्यो समस्या जिउँको त्यो छ नि त। हिजो 52 सालमा जो मुद्दा उठाएको थियो माओवादीले त्यो मुद्दा त आज पनि कार्यान्वयन हुन सकेको छैन।
संविधान कस्तो हुन पर्थ्यो?
संविधान त जनताको हुनुपर्थ्यो नि। यो संविधान कसको हो भन्नुहोस् त? यो जनता संविधान हो। यो मालिकहरूले आफ्नो संविधान बनाइरहेछन्, शासकहरूले माफियाहरूले आफ्नो आफ्नो चाहिँ नीति लागू गरिरहेछन्। यो जनता संविधान भए यस्तो हुन्छ?
2072 साल असोज 3 गते संविधान जारी गरियो। त्यसपछि रिपोर्टहरू आए, रिपोर्टहरू सार्वजनिक गरिए। ती रिपोर्टहरूमा चाहिँ नेपालको संविधानलाई चाहिँ संसारकै सबैभन्दा उत्कृष्ट संविधान भनेर भनिएको थियो।
होइन, त्यो त जसले बनायो उसले भने हो नि, जनताले भने होइन नि।
अर्को एकैछिन, अनि संसदमा प्रतिनिधित्व गर्ने लगभग लगभग 95% प्रतिनिधिहरूद्वाराको त्यो संयुक्त हस्ताक्षरपछि चाहिँ, त्यो सबैको हस्ताक्षरपछि, सबैको सहमतिपछि 95% भन्ने सानो सङ्ख्या त होइन।
त्यो त सम्झौताको चाहिँ एउटा दस्तावेज हो। अहिले जो संविधानको कुरा गरिरहेका छौँ यो सबै दलहरूले आफ्नो अनुकूलतामा सम्झौता गरेका छन्। हेर्नुहोस् है, 95%को कुरै नगर्नुहोस्, जबकि आधा जनसङ्ख्याले मतदानै गरेका छैन। नेपालको जतिखेर संविधान सभाको निर्वाचन भयो आधा जनसङ्ख्याले त्यहाँ मतदानै भाग लिएको छैन। जनताले त्यो निर्वाचन बहिष्कार गरेका छ, जनताले त्यो निर्वाचन खारेजीको कुरा गरेका छ। त्यसो भएको हुनाले त्यो चाहिँ 95% भन्न मिल्दैन।
किन तपाईँहरूले यो तपाईँ पनि हुनुहुन्थ्यो त्यो निर्वाचन खारेजीको मागमा चाहिँ
त्यो चाहिँ होइन, हामीले त यो निर्वाचनै हुँदैन भने हो नि, यसले संविधान जारी गरेको यो संविधान जनताको संविधानै होइन भने हो नि, हामीले त हिजो भने हो नि, त्यो कुरा आज पनि भनिरहेको छौँ हामी।
हुँदैन भने हो त्यो। तपाईँहरूले किन निर्वाचन खारेजीको माग चाहिँ किन गर्नुभयो?
होइन, त्यो जनताको संविधान नबन्ने भएपछि त खारेजी गर्ने त हो त। हामीले त संविधान सभाको माग माओवादीले उठाएको कुरा के हो भने संविधान सभाको माग त जनताको चाहिँ अधिकार स्थापित गर्न गरे हो नि त,
2064मा तपाईँले भाग लिनुभयो हुन्छ भनेर, अनि फेरि 2070सम्म त्यो 6 वर्षमा 5-6 वर्षमा के भयो तपाईँहरूलाई यो निर्वाचन हुँदैन भन्ने लाग्यो।
हो त होइन। जब जनताको चाहिँ अधिकार लेख्ने कुरामा माओवादीहरूले ठुलो सङ्ख्या जित्यो, कङ्ग्रेस एमाले त्यो संविधान जारी गर्नै दिएन नि, भङ्ग गरे होइन भने यहाँ थपिया छ थपिया छ थप्दा थप्दै अनि यो संविधान यो चाहिँ अहिलेको प्रतिनिधिहरूले गर्न सक्दैनन् भनेर चाहिँ संविधान लेख्न सक्दैन भनेर संविधान सभाको त्यो संविधान भङ्ग गरेर अर्को चाहिँ दोस्रो संविधान सभाको निर्वाचन गर्ने
माओवादीका आफ्नै कमी कमजोरीका कारण 2065 सालमा त्यो निर्वाचन भइसकेपछि सङ्घीय गणतान्त्रिक नेपालको प्रथम प्रधानमन्त्रीको रूपमा प्रचण्ड प्रधानमन्त्री भए। त्यसपछि उनले तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई त्यो महाभियोग लाउन खोज्दाखेरि त्यहाँबाट राजीनामा आफै आफ्नै कमजोरीका कारणले राजीनामा दिएर हिँड्नु परेको होइन, आफ्नै कमजोरी होइन त्यो।
होइन, यस्तो थियो होइन, आफ्नो कमजोरी होइन, राजीनामा दिने कुरा एउटा विषय बन्यो होला होइन, तर विषय के हो भने सरकार चाहिँ सरकार प्रमुखले चलाउने होला नि त, सेनाले चलाउने होइन नि त, होइन होला नि त होइन। जो रुक्मन्द कटोलको विषय जोड्नु हो, रुक्मन्द कटोलले चलाउने होइन होला नि त,
तर अनावश्यक रूपमा त्यति बेला अब हामीले पढेको कुरा अनावश्यक रूपमा चाहिँ सेनालाई राजनीतिमा तान्ने काम गरियो भन्ने थियो।
होइन। अनावश्यक भन्ने नै होइन, अनावश्यक सेनाले अनावश्यक होइन तानेकै होइन नि भने कसरी ताने हुन्छ?
अनावश्यक
सेनालाई राजनीतिमा तानेकै होइन, सेनाले राजनीति गर्न खोजे हो कि। नचाहिने कुरो के हो भने माओवादी जनयुद्धबाट आएको माओवादीलाई कसैले देखिन नसकेको विषय हो नि त त्यो त। माओवादीले सत्ता चलाएको कोही हेर्न चाहँदैन नि त। आज पनि त यही कुरा छ नि, देख्नु भएन अस्ति चाहिँ एकै घन्टामा सरकार ढलेको, कङ्ग्रेस माओवादीको गठबन्धन निर्वाचनदेखि यहाँसम्म आएको गठबन्धन एकै घन्टामा ढले होइन भने माओवादीले यो देशको नेतृत्व गरेको अथवा क्रान्तिकारी शक्तिहरूले प्रगतिशील शक्तिहरूले यो देशमा नेतृत्व गरेको चाहिँ यहाँका प्रतिगामी माफियाहरूले यो देख्नै सक्दैन, त्यो लडाइहाल्छन् कि एक किसिमले लडाउँछन्। त्यो सेनालाई चाहिँ हस्तक्षेप गरे भन्ने नै होइन क्या, त्यो सेनाको विषय नै होइन।
तपाईँहरू आफ्ना कमी कमजोरी चाहिँ ढाकछोप गरिराख्ने,
होइन, सेनापति कसरी निर्माण गर्ने, सेना कसरी चलाउने, सरकार कसरी चलाउने भन्ने सेनाको कुरा हुन्छ र त, त्यो त सरकारको कुरा हुन्छ नि त।
तर सेना कसरी चलाउने भन्ने त्यो त सरकारको कुरा होइन होला। सेना कसरी चलाउने सेनाको कुरा होला नि त, होइन?
किन नहुने, कहाँ सेनाको कुरा हुन्छ? त्यस्तो होइन नि, सरकारको अन्डरमा चल्ने होइन, संविधानको कानुन र संविधानको अन्डरमा चल्ने होइन। कोही प्रधान सेनापतिले जे गर्यो त्यो मनलाई चलाउन मिल्छ, त्यसरी सङ्गठन चल्छ, त्यो त्यस्तो सेना हुन्छ। कङ्ग्रेस एमालेहरूको उक्सावटमा सेनापतिले जो प्रकारको गडबड गरे त्यसपछि प्रचण्डले नैतिकताको आधारमा राजीनामा दियो कि त्यस्तो नैतिकताको आधारमा राजीनामा दिने त्यस्तो इमान्दार नेता कोही छ? प्रचण्डले आफ्नो नैतिकताको आधारमा दियो राजीनामा। त्यस कारणले यो विषयलाई भन्ने त लिनै मिल्दैन। र जहाँसम्म रह्यो संविधानको कुरा रह्यो, नेपालमा चाहिँ जनताको संविधान नबनेको कुरा हो अहिले ठोस भन्ने हो भने यो अहिलेको वर्तमान संविधानले जनताको चाहिँ व्याख्या गर्दैन।
भनेपछि माओवादीको केही
त्यस कारणले अर्को कुरा के हो त भन्दाखेरि जसले
किन माओवादीले चाहिँ किन बहिष्कार गरेन त्यो बेला? 2072 सालमा संविधान जारी गर्दाखेरि माओवादी सहभागी थिएन यसमा।
माओवादीहरूले गरे होइन, खास माओवादीहरूले बहिष्कार गरे
धर्मनिरपेक्षतामा माओवादीकै हात थियो, सङ्घीयता ल्याउनुमा एकैछिन सङ्घीयता ल्याउनुमा
होइन, खास माओवादीहरूले बहिष्कार गरे। अब माओवादी आन्दोलन मार्फत संसदीय राजनीतिमा फर्किएका मान्छेहरूले त्यसको स्वीकार गरे। खास माओवादीहरूले त बहिष्कार गरे हो नि। कमरेड किरणको नेतृत्वमा त्यत्रो पार्टी, कमरेड बादलहरू सहितको चाहिँ ठुलो पार्टी चाहिँ विप्लवहरू सहितको पार्टी यसको चाहिँ बहिष्कारमा लाग्यो होइन। अनि त्यो माओवादी आन्दोलनको लिडरसिप होइन भने तपाईँले प्रचण्डहरूलाई मात्रै चाहिँ माओवादी देख्नुहुन्छ, त्यो गलत हो नि त। माओवादी आन्दोलनमा चाहिँ सहभागीको ठुलो हिस्साले बहिष्कार गरेको छ, त्यसलाई सामान्य रूपमा लिन मिल्छ? मिल्दैन। त्यस कारणले त्यो कुरा गलत कुरा
जसलाई माओवादी भन्नुभयो तपाईँले बादल किरण भनेर, उहाँ पनि अहिले अब किरणलाई छोड्ने भने बादल विप्लव त माओवादीतिरै हुनुहुन्छ।
होइन।
अब विप्लव महासचिव कुन दिन बनाउने हो मलाई नेकपा माओवादीले भनेर पर्खिराख्नु भएको छ।
अहिलेको कुरा छ होइन, होइन। अब अहिले अब यो दुई दशक भयो, त्यो शान्ति प्रक्रियाको दुई दशकपछि कुराहरू धेरै बदलिएको छ, अहिले परिस्थिति नयाँ बनेको छ होइन। अब हिजोको कुरा ल्याएर आज चाहिँ यसो छ नि त भन्न मिल्दैन। तर विषय के हो भने हिजो भएको कुरा चाहिँ त्यही हो, माओवादी आन्दोलनको नेतृत्व गरेको ठुलो पङ्क्ति, ठुलो हिस्सा संसदीय राजनीति बहिष्कार गरेर फर्किएको हो नि त। त्यस कारणले संसदीय राजनीतिमा रमाएका केही मान्छेहरू प्रचण्डको नेतृत्वमा केही मान्छेहरू त्यहाँ बसे र त्यसपछि के हो त?
मान्छेहरूले त के पनि भन्न थाल्यो भने अहिले चाहिँ मान्छेहरूले के पनि भन्न थाल्यो भने माओवादी आन्दोलन चाहिँ सकिसक्यो देशमा भनेर पनि भन्न थालिसक्यो।
होइन, त्यो त चाहिँ कसैलाई लाग्यो हुनसक्छ होइन। माओवादी आन्दोलन सकियो, माओवादी आन्दोलन भन्ने चाहिँ त्यो विचार हो नि त, विचार कहीँ सकिन्छ भने। अनि माओवादी आन्दोलन सकियो होइन, नेपालमा माओवादी आन्दोलन सकियो रहेको चाहिँ को छ, को चाहिँ छ, हामी छौँ भनेर भन्ने चाहिँ को हो त ल भन्नुहोस् त।
नेपालबाट सकिया छैन।
माओवादी आन्दोलन नयाँ ढङ्गले विकास हुँदैछ नेपालमा, क्रान्तिकारीहरूले नयाँ माओवादी आन्दोलनको नयाँ ढङ्गले विकास गर्छन्, सङ्घर्षको स्वरूपहरू बदलिएका छन्, विचार र दृष्टिकोणहरूमा नयाँ ढङ्गले विकास भएको छ, सङ्घर्षका रूपहरू अब बदलिए, अब नयाँ ढङ्गले क्रान्तिको नेतृत्व फेरि माओवादीहरूले फेरि नयाँ ढङ्गले गर्छ।
कसले गर्छ क्रान्तिको नेतृत्व?
त्यो कसले गर्छ भन्ने कुरा अहिले छोड्यो, कसले गर्छ भन्ने कुरा, त्यो नेता को हुन्छ भन्ने कुरा आन्दोलनले तयार गर्छ।
यही भनेर तपाईँहरू 2051देखि 2061-62सम्म आन्दोलन गर्नुभयो, त्यसपछि संसदीय राजनीतिमा प्रवेश गर्नुभयो, त्यहाँ के पाइएन संसदीय राजनीतिमा, त्यहाँबाट ठ्याक्कै फेरि
पाइएन भन्नुहोस् न, कहाँ नपाएको हो भने, नपाएको भने होइन, हामीले जनताको अधिकार स्थापित नहुने भएपछि विद्रोह गरे हो नि, हामी जनताको अधिकारको निम्ति लडे हो
होइन कि माओवादीलाई यस्तो हो कि म एउटा कुरा मात्रै जोड्छु। 2065 सालमा निर्वाचनमा भाग लिनु अघि कि माओवादीलाई थाहा थिएन यो संसदीय राजनीति चाहिँ नराम्रो हुन्छ भनेर थाहा थिएन हो कि क्या हो?
होइन, जनताको संविधान बनाउन फर्किया हो माओवादी। जनताको संविधान नबन्ने भएपछि किन बस्छ माओवादी? जनताको संविधान बनाउन फर्किएको हो क्या माओवादी? माओवादी हतियार बिसाएर चाहिँ हारेर चाहिँ गुहार हार गुहारमा आएर सरेन्डर गरे होइन नि माओवादी पार्टी। माओवादी पार्टी विधिगत रूपमा शान्ति प्रक्रियामा आएको कुरा जनताको संविधान बनाएर जनतालाई अधिकार दिन फर्किया हो। जब जनताको अधिकार स्थापित नहुने भएपछि फर्किनुको अर्थ पनि रहेन, त्यसैले विद्रोहमा गएको। त्यसबिचमा पार्टीहरू टुटफुट भए, कोही संसदीय पार्टीमा लाग्यो, कोही निरन्तर सङ्घर्षमा लाग्यो। आज जो प्रकारको मुठभेड भइरहेछ, यो के हो त भन्दाखेरि त्यसले सेटब्याक खायो, क्रान्तिमा धक्का खायो, यो कुराले धक्का खाएको छ। त्यो कुरा हामीले माओवादी पार्टीमा सम्बन्ध लागेका मान्छेहरूले यो कुरा अनुभूति गरेका छन्, नेता कार्यकर्ताले अनुभूति गरेका छन्। क्रान्ति नयाँ ढङ्गले नयाँ उचाइमा जान्छ। अब
अब निरन्तर तपाईँहरू संसद बाहिरबाट माओवादीको एक खेमा चाहिँ संसदको राजनीतिभन्दा बाहिरबाट सङ्घर्ष गरिरहेको छ, यो व्यवस्था चाहिँ हुँदैन, यो व्यवस्थाले भनेर तपाईँले सङ्घर्ष गरिराख्नु भएको छ।
हो त यो व्यवस्था त हुँदै हुँदैन त। अनि गणतन्त्र यस्तो हुन्छ? ल तपाईँ मान्नुहोस्, तपाईँले एकछिन तपाईँलाई लागेको छ गणतन्त्र चाहिँ गणतन्त्रको मुलुक हो भन्ने तपाईँलाई लागेको छ, गणतन्त्रको शासन यस्तै हुन्छ?
एकैछिन म एकैछिन जोड्दैछु,
तपाईँले गरेको कल्पना, तपाईँले बुझेको गणतन्त्र यही हो? के हो गणतन्त्र? अपराधीहरूले देश चलाउने गणतन्त्र हुन्छ? भ्रष्टहरूले चाहिँ चलाउने देश गणतन्त्र हुन्छ? यो देश, यो सरकार कसले चलाउँछ? माफिया र दलाल तस्करहरूले चलाइरहेको छ। अनि यो गणतन्त्रको मुलुक
मैले अघि एउटा कुरा जोड्न खोज्दै थिएँ त्यही कुरामा। तपाईँहरू संसद बाहिरको राजनीति गरिराख्नु भएको छ। 2065 सालमा नेपालमा गणतन्त्र घोषणा गरियो, त्यो क्रान्ति गर्दाखेरि, गणतन्त्र घोषणा गर्दाखेरि, जनआन्दोलन हुँदाखेरि, जनयुद्ध गर्दाखेरि तपाईँहरू पनि त्यसमा सामेल हुनुहुन्थ्यो। राजतन्त्र त्यति बेलै फालियो 2065 सालमा। त्यसपछि 2065 सालपछि यो 16 वर्षमा नेपालमा के के भए, धेरै राजनीतिक घटनाक्रम भयो। अहिले चाहिँ यो 16 वर्षसम्म आइपुग्दाखेरि चरम राजनीतिक असन्तुष्टि नागरिकहरूमा जताततै आक्रोश, सबै जताततै तृष्णै तृष्णा छ। यसको फाइदा चाहिँ यो आक्रोशको, जनताको यो आक्रोशको फाइदा राजाले चाहिँ उठाउन सके, राजतन्त्रवादीहरूले उठाउन सके, राजावादीहरूले। तपाईँले भर्खरै अस्ति त्यो अहिले निरन्तर रूपमा प्रदर्शन गरिरहेका छन् राजावादीहरूले, त्यहाँको त्यो भिड पनि देखियो अस्ति। तपाईँहरू हामी क्रान्ति गर्छौँ, यो व्यवस्था भएन, हामी योभन्दा राम्रो व्यवस्था लिएर आउँछौँ भनेर भन्नुभएको चाहिँ 10 वर्ष लगभग 2070को दशकदेखि तपाईँहरूले लागिराख्नु भएको छ, तर तपाईँहरूले परिणाम चाहिँ केही दिन सक्नु भएको छैन। अनि त्यही अघि तपाईँले सुरुमा नि भन्नुभयो गणतन्त्रको विकल्प राजतन्त्र होइन भनेर भन्नुभयो, तर राजावादी शक्तिहरूले त्यो किसिमको आफ्नो आधार तयार पारे, तर तपाईँहरूको चाहिँ आधारै छैन अहिलेसम्म।
होइन।
त्यो किन?
मैले तपाईँलाई अघि नै एउटा कुरा के स्मरण गराएँ भने, जसले गणतन्त्रको नेतृत्व गर्यो उसले गणतन्त्रको नेतृत्व, जसले गणतन्त्रको मुद्दा उठायो उसले गणतन्त्रको नेतृत्व गर्नै पाएन। उसले आफ्नो अनुसारको आफ्नो चाहिँ गणतन्त्रको चाहिँ आफ्नो मुद्दा अनुसारको चाहिँ सत्ता चलाउनै पाएन। गणतन्त्रको चाहिँ गणतन्त्र स्थापना गर्ने शक्तिहरू सत्ताभन्दा बाहिर निरन्तर बसे होइन। त्यसपछि अहिले आएर तपाईँले चाहिँ अब 10 वर्षदेखि तपाईँले केही गर्न सक्नु भएन, उनीहरूले चाहिँ जो अहिले मौका फाइदा उठायो भन्नुभएको छ, त्यो केही लाग्यो मान्छेहरूलाई, 10-20 हजार मान्छे केही सडकमा आएका कारणले त्यस्तो लाग्यो। विचारविहीन दृष्टिकोणविहीन मान्छेहरूले न यो सत्ता चलाउन सक्छन्, न यो क्रान्ति गर्न सक्छन् होइन। त्यो भिड कति घन्टा, जम्मा 4 घन्टा उभिया भिड त हो होइन। माओवादी आन्दोलन 10 वर्ष चलिया हो कि, र यो प्रकारको आन्दोलन अझै 20 वर्ष चल्न सक्छ। त्यस कारणले सत्ता बदल्ने कुरा त्यस्तो चाहिँ 1-2 घन्टा कसैले चाहिँ हाइवे गरेर सिटी फुकेर लठी बजाएर त्यो गणतन्त्रको विरुद्ध लड्ने कुरा पनि छैन, त्यो राजा आउने कुरा पनि छैन। अब एउटा कुरा के तपाईँहरू क्लियर हुनु पर्यो, यो देशमा राजा फर्किन्छन्, राजा आउँछन् र यो देशमा राजा हुन्छन् भन्ने हो भने त्यो भ्रमबाट पहिलो कुरा तपाईँ हामी सबै मुक्त हुनु पर्यो होइन। राजा भनेको पहिलो कुरा त्यो पनि बुझ्नु पर्यो। राजा को हो भन्नुहोस् त, तपाईँले देखाए राजा को हो? को राजा कसलाई भन्नुभएको छ?
कसलाई भन्ने राजा भनिदिनु त?
जसले आफ्नो वंशको चाहिँ रक्षा गर्न सकेका छैन, जसले आफ्नो वंशको चाहिँ सर्वनाश गरेका छ, ती मान्छेहरूलाई हामीले राजगद्दीमा फेरि पुर्याउनु पर्ने।
मैले राजा फर्काउने कुरा भन्दा नि मैले प्रश्न चाहिँ कहाँ जोड्न खोजेको थियो भने जनताको यो जुन भडास छ नि, जनताको आक्रोश छ नि, ती राजावादी शक्तिहरूले चाहिँ ठ्याक्कै समाते क्या।
तर तपाईँहरू क्रान्ति गर्ने भनिराख्नु भएको छ 10 वर्षदेखि, 15 वर्षदेखि, जनताको असन्तुष्टिलाई चाहिँ तपाईँहरूले समेट्न सक्नु भएको छैन।
क्रान्तिको कुरा अलि
मैले चाहिँ त्यहाँ जोड्न खोजेको थिएँ प्रश्न, किन
होइन, त्यो भइरहेछ, त्यो होइन, जनताको बिचमा जाने कुरा, जनताको बिचमा चाहिँ जनतालाई नयाँ ढङ्गले सङ्गठित गर्ने कुरा, यो विचारको कुरा अलि जटिल कुरा हो, यो अलि लामो कुरा हो होइन। तपाईँलाई के लाग्यो भने त्यहाँ चाहिँ झ्यारप्प चाहिँ 10-20 हजार मान्छे आएको हुनाले यो चाहिँ झप्पै आइहाल्यो, सेन्टिमेन्ट लिइहाल्यो भन्ने लाग्यो हो, त्यस्तो होइन। 250 वर्ष शासन गरेको चाहिँ राजतन्त्रले, शाही शासनले नेपालमा उसका चाहिँ 10-20 हजार समर्थक सडकमा आउने कुरालाई यसलाई ठुलो मान्न सकिँदैन के भने कुरो बुझ्नु भएन। त्यतिको भिड त नि कङ्ग्रेस एमाले संसदमा भएको सबै पार्टीहरूले आफ्नो जिल्ला जिल्लामा प्रदर्शन गरिरहेको छन्। माओवादीहरूले चाहिँ तराईमा गरेको चाहिँ प्रदर्शन हेर्नुहोस् त, अहिले सभाहरू हेर्नुहोस् त, त्यहाँ कति मान्छे छन्, त्यति मान्छे उनीहरूले परिचालन गरे सकेन। यो के भन्छ देशैभरको उनीहरूको भिड, त्यो पनि 2 घन्टाको लागि आएको मान्छेहरूको, त्यस्तो चाहिँ एकछिन आएको मान्छेहरूको कुरा नगरौँ। अहिले के हो भने नेपालमा गणतन्त्रको विकल्प यो अहिले राजतन्त्र होइन, बरु यसलाई नयाँ ढङ्गले जनगणतन्त्रमा लान सकिन्छ, योभन्दा उन्नत व्यवस्था खोज्न सकिन्छ कि। केही मान्छेहरू
फेरि तपाईँहरू त अब संसद बाहिरबाट राजनीति गरिराख्नु भएको छ, तपाईँले आश चाहिँ फेरि माओवादी प्रचण्ड नेतृत्वको माओवादीको आश हो, उनीहरूले तराईमा शक्ति प्रदर्शन गर्यो भनेर
होइन होइन, मैले भन्न खोजेँ उहाँहरूसँग आश गरे होइन, जो राजतन्त्रको जो विषय आयो शक्ति प्रदर्शन गरे भन्नुभयो, त्यो शक्ति प्रदर्शन चाहिँ अहिले माओवादीहरूले गरेको, प्रचण्डहरूले गरेको चाहिँ एउटा जिल्लामा गरेको जति शक्ति पनि छैन उहाँहरूसँग। मैले त्यसो भन्न खोजेँ होइन, हाम्रो त्यहाँ आश गरे होइन, हामी त आफै यो सत्ता बदल्न चाहन्छौँ, हामी यो देशमा नयाँ ढङ्गले क्रान्तिकारी सत्ता निर्माण गर्न चाहन्छौँ। लडाइँ बाँकी छ, लडाइँ त सुरु हुँदैछ, त्यो लडाइँको तयारी भइरहेछ, यो आन्दोलनको तयारी भइरहेछ। त्यस कारणले कोही मान्छे विचारमा स्पष्ट नभएको मान्छेहरूले भिड जम्मा गरेर क्रान्ति हुन्छ भने, मुलुक त्यसरी चल्छ भने, 10-20 हजार मान्छेको भिडले क्रान्ति हुने हो र भने होइन नि त। त्यसले स्पष्ट विचार र दृष्टिकोणसहित नयाँ ढङ्गले क्रान्तिको मोडल र खाकासहित जाने
तपाईँहरूको आधार चाहिँ त्यसको के?
होइन छ त, आधार छ त। नेपालमा चाहिँ तपाईँको चाहिँ अहिले जनवादी क्रान्ति पुरा नभएको अवस्था हो, हेर्नुहोस्। त्यस कारणले जनवादी क्रान्ति पुरा नभएको अवस्था, सङ्घर्ष बाँकी छ भने सङ्घर्षै बाँकी छ। यहाँको नोकरशाह दलाल सामन्तहरूसँग लड्नै बाँकी छ
तपाईँहरूलाई अब चाहिँ जनतालाई चाहिँ फेरि पत्याउँछ नि तपाईँहरूलाई भन्ने जस्तो लाग्छ।
होइन। नपत्याउनु पर्ने कारण के छ र भने हामीले कुन झुटो कुरा गरेका छौँ र? हामीले जनताको मुद्दा उठाएका छौँ, हामीले दलितको कुरा उठाएका छौँ, हामीले चाहिँ सामन्तहरूको विरुद्ध लड्ने कुरा गरेका, हामीले भ्रष्टहरूको विरुद्ध लड्ने कुरा गरेका छौँ। अनि हाम्रो कुरा नपत्याउनु पर्ने कारण के छ? शासकहरूले भ्रष्टाचार गरे भन्ने कुरा चाहिँ हामीले झुटो कुरा गरे हो र भने अहिले सत्तामा बसेर, अहिले संसदमा बसेर जसले यो मुलुक लुटी खाएका छन्, लुटी खान पाउनुहुन्न भन्ने कुरा गलत हो र? जसले मुलुक लुटेर खाइरहेछन्, आज यो देश बर्बाद पारिरहेछन्, जसले संसदवादी शक्तिहरू यो त्यो भन्ने काङ्ग्रेस एमाले माओवादी भन्ने जो जो संसदमा छन् नि, यो देश भागभण्डा गरेर खाइरहेछन्। यो त हिजो राजाले एक्लै खाएको थिए, नेपाल त हिजो राजाले एक्लै चलायो नि त, एक्लै खाएको थियो नि त, आज बाँडेर दलहरूले खाए। त्यसैले यसका विरुद्ध हाम्रो क्रान्तिको अभियान सुरु हुन्छ, हामी त्यही अभियानमा छौँ।
कहिलेबाट?
होइन, यो चलिरहेछ, यो अहिले पनि अभियानकै क्रममा, यो अहिले अभियानकै क्रममा म तपाईँसँग बसिरहेको छु।
अहिले पनि चलिरहेछ अभियानकै क्रममा हो।
यो अभियानै हो हाम्रो अहिले पनि हाम्रो यो अभियान, यो अहिले क्रान्तिको अभियान हो। त्यस कारणले नेपालमा
जस्तो एउटा फरक प्रसङ्गमा पनि जोडियौँ, पछिल्लो 16 वर्षमा चाहिँ एकदम राजनैतिक असन्तुष्टि बढेर गयो। त्यो तपाईँहरूले पनि देखिराख्नु भएको छ, मैले पनि देखिरहेको छु, अर्को मान्छेले पनि देखिरहेको छ। यी बढ्नुमा चाहिँ यो जनताको आक्रोश यसरी बढ्नुमा यी तपाईँले भनेको तपाईँले बोलेको भाषा सापट्टि प्रतिगामी शक्तिहरू सलबलाएका छन्, ती सलबलाउनुको कारणहरू के हुन्छ जस्तो लाग्छ? यस्तो चाहिँ किन भयो? देश त बिग्रेको देख्नुहुन्छ नि त तपाईँहरूले।
होइन, यो दलहरूकै कारणले बिग्रियो, संसदवादी दलहरूले बिगारेको मुलुक हो त यो। हिजो राजाले बिगारे, आज संसदवादी दलहरूले बिगारे, प्रश्न छ त यहाँ होइन। राजाको शासनकाल रहँदासम्म राजाले बिगारे हो, अरूलाई दोष दिन मिल्दैन। राजाको शासनपछि जसले संसदवादी दलहरूले जो 62-63 पछि चाहे जनताको नाममा संविधान बनाउने भन्नुभयो, चाहे उहाँहरूले आज जो व्यवस्था चलाइरहनु भएको छ होइन, उहाँहरूको लोकतन्त्रको नाममा जो काम गरिरहनु भएको छ त्यो गलत गरिरहनु भएको छ। यहाँ चाहिँ सबैभन्दा ठुलो अपराध गर्ने मान्छेहरू यहाँ चाहिँ मन्त्री हुन्छन्, सांसद हुन्छन्। तपाईँलाई थाहा छ नि यो कुरा? संसदभरि अपराधी मुद्दै मुद्दा भएका अपराधीहरू छन् संसदभरि। तपाईँलाई यो कुरा थाहा छ नि?
यस्तो पनि हुनसक्छ नि त, यसरी पनि भन्न सकिन्छ। जस्तो 2065 सालमा गणतन्त्र घोषणा गरियो, त्यसपछि त्यही सालमा चुनाव भयो संविधान सभाको लागि भनेर। 2072सम्म संविधान बन्न सकेन नेपालमा, त्यहाँ 7 वर्ष खर्च भयो। संविधान निर्माणकै प्रक्रियामा नेपालले 7 वर्ष खर्चियो। बल्ल एउटा धेरै लामो सङ्घर्षपछि नेपाली जनताको त्यागपछि 2072 सालमा चाहिँ संविधान निर्माण गरियो।
खरबौँ बजेट सिद्धिएको छ क्या त्यहाँ,
त्यसलाई चाहिँ कार्यान्वयनमा लिने चरणमै थियौँ, त्यही साल चाहिँ अगाडि नै 2072कै वैशाख 12मा चाहिँ ठुलो भूकम्प आयो। त्यसपछि चाहिँ पुनर्निर्माण निर्माण लगायतका थुप्रै कार्यहरू ठुलो भूकम्प गयो नि त। ती कुराहरूमा चाहिँ नेपालको समय खर्च भयो भन्ने एउटा एक किसिमको त्यो धारणा पनि सार्वजनिक हुने गर्दछ।
होइन नि? त्यो भूकम्पलाई नै नेपालमा 72 सालको भूकम्पपछि, संविधान निर्माणपछि जो भूकम्प गयो, त्यो भूकम्पबाट जनताहरू छेदविच्छेद भए, र राजनीतिक दलहरूले त्यसलाई चाहिँ भूकम्प पीडितको नाममा उहाँहरूले फाइदा उठाउनु भयो। भूकम्पको नाममा, चाहे भूकम्पको कुरा गर्नुहोस्, चाहे कोरोना महामारीको कुरा गर्नुहोस्, जब जब नेपालमा चाहिँ ठुलो सङ्कट आयो त्यो सङ्कटहरूको बिचमा चाहिँ राजनीतिक दलहरूले त्यसलाई आफ्नो लाभको रूपमा उठाए, जनताले दुःख पायो, राजनीतिक दलको नेताहरूको चाहिँ जीवनस्तर बदलियो।
राजनीतिक दलहरूले चाहिँ, राजनीतिक नेताहरूले चाहिँ ती कुराहरूले चाहिँ जस्तो कोरोनाले 3-4 वर्ष खायो, पुनर्निर्माण अझैसम्म कति ठाउँमा पुनर्निर्माण कतिपय संरचना र भइसकेका छैनन्, कतिपय भए, अनि संविधान निर्माणको प्रक्रियामा 7 वर्षमा भयो।
बनाउन नचाहेर हो नि त्यो त
ती कुराहरूलाई ल्याएर चाहिँ हामीले चाहिँ हाम्रो समय चाहिँ यसमा खर्च भयो, अब चाहिँ हामी अगाडि बढ्छौँ, धेरै अगाडि बढ्छौँ, अबको दशकमा हामी संविधान निर्माणको पुरै कार्यान्वयनमा गइसक्यौँ भनेर भन्ने एक किसिमको उनीहरूको जवाफ त्यो हुन्छ।
भयो, त्यो गलत कुरा, त्यो पुरै
ती कुराहरूलाई
उहाँहरूलाई पत्याउनु पर्ने र उहाँहरूलाई विश्वास गर्नुपर्ने कारण के? देशको प्रधानमन्त्रीलाई कतिवटा मुद्दा छन्, यो देशको प्रधानमन्त्रीलाई, यो देशका शासकहरूलाई कति मुद्दा छन्, संसदभित्र कति अपराधीहरू बसिरहेछन्, मन्त्रीहरू चाहिँ कति मुद्दा खेपेर बसिरहेछन्, यो कुरा तपाईँले हेर्का राख्नुभयो। दैविक विपत्तिको कुरालाई जोडेर हामीले विपत्तिका कारण हामी काम गर्न पाएनौँ भन्ने हो। दैविक विपत्तिको फाइदा उठाउँदै नेताहरू कमिसन खाइरहेछन्। ठुला ठुला चाहिँ के हो त भन्दाखेरि घोटालाका काण्डहरू यी भइरहेछन्, होइन? प्रधानमन्त्री माथिको काण्ड के हो? गिरिबन्धु टी एस्टेटको मुद्दा अहिले जारी छ। यो के अरे तपाईँको चाहिँ उसमा के अरे त्यो कम्बोडियामा चाहिँ कम्बोडियाको टेलिभिजन टेलिकममा चाहिँ प्रधानमन्त्रीको लगानी छ भन्ने विषय आइरहेछ, होइन? यी विषयहरू के हुन्? अनि जान्छ पैसा कहाँ? जनताले तिरेको कर जान्छ कहाँ? नेताहरूको जीवनशैली कसरी बितिरहेछ? नेताहरूले जुन प्रकारको आज जीवनशैली चलाइरहनु भएको छ नि, उहाँहरूको आम्दानीको स्रोत के हो? सर एकचोटि फेरिस्त पढाउँ त। 47 सालदेखि 46 सालपछि राजनीतिमा होमिएका यी कङ्ग्रेस, एमाले, माओवादी 81 सालसम्म आउँदाका नेताहरूको चाहिँ आर्थिक अवस्था के हो? यिनका छोराछोरीले कहाँ पढ्छन्? यिनीहरूले के खाइरहेछन्? यिनको आम्दानीको स्रोत के हो? यो खर्चको आज चाहिँ उहाँहरूको चाहिँ जो चाहिँ खर्चको चाहिँ ब्यालेन्स छ नि, त्यो कहाँबाट प्राप्त भइरहेछ? उहाँहरूको स्रोत के हो? जनता सिटामोल खान नपाएर मरिरहेको छ, जनता कर्णालीमा पुल तर्न नपाएर घिर्लिङ चढिरहेको छ। अनि जनताको चाहिँ नेताको चाहिँ अवस्था के हो? नेताहरूको आम्दानीको स्रोत के हो? त्यो कुरा क्लियर हुनु पऱ्यो नि। नेताहरूको आम्दानीको स्रोत के हो? त्यो कुरा क्लियर भएन भने उहाँहरूमाथि के हो भने अवैध सम्पत्ति थुपारेको अभियोगमा उहाँहरूमाथि मुद्दा लाउनुपर्छ।
तपाईँले घोटालाको काण्डको कुरा जोड्नुभयो बिचमा, यही प्रसङ्गमा म एउटा कुरा जोड्न चाहन्छु, त्यो सरकार परिवर्तनको कुरा। चपली हाइटमा 7 बुँदे सम्झौता गरे नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधन, सङ्घीयता लगायतको विषयमा हाम्रो चुनावी जुन प्रक्रिया छ त्यसमा चाहिँ पुनर्विचार गर्ने भनेर 7 बुँदे सम्झौता भएपछि हामीले चाहिँ यसलाई कार्यान्वयन गर्छौँ भनेर चाहिँ त्यो सरकार परिवर्तन भयो त्यो बेला। त्यो कुरा चाहिँ तपाईँहरूले कसरी लिनुभयो? त्यसपछि चाहिँ सरकार परिवर्तन त्यही कारणले त्यही यो हुनपर्छ, अब संविधान संशोधन गर्नलाई यिनीहरूले गरेका हुन् चुनाव संरचनामा।
होइन, यस्तो थियो, मैले बुझिहालेँ तपाईँको कुरा। तत्कालीन सरकारको नेतृत्व प्रचण्डले गरेका थिए। त्यो प्रचण्डले चाहिँ के हो त भन्दाखेरि भ्रष्टाचारका ठुला फाइल खोल्ने बित्तिकै उहाँहरू चाहिँ अतालिनुभयो। जबकि त्यहाँ चाहिँ आर्जु देउवाहरू पक्रिने कुरा, जबकि प्रधानमन्त्री मतलब चाहिँ एमालेको अध्यक्षमाथि नै मुद्दा लाउने कुरा आइसकेपछि उहाँहरू अतालिनुभयो, पहिलो कुरा। दोस्रो कुरा, उहाँहरूले जो संविधान संशोधन गर्ने कुरा छ त्यो आफ्नो आफ्नो व्याख्या हो, त्यो उहाँहरूलाई नै भारी पर्छ। जो दुई दलीय व्यवस्था निर्माण गर्ने भन्ने जो अहिले जो छ त्यो दुई दलीय व्यवस्था निर्माण गर्दा भोलि चाहिँ एमाले भन्ने पार्टी त्यो दुई दलीय व्यवस्थाभन्दा बाहिर पनि रहन सक्छ, होइन? उहाँहरूले गरेको गलत गतिविधि, गलत क्रियाकलाप, सङ्गठित चाहिँ भ्रष्टाचार, सङ्गठित अपराधका कारण के हो, राजनीतिमा सङ्गठित जो अपराध गरिरहनु पर्छ त्यो चाहिँ के हो भने त्यो दुई दलीय व्यवस्थामा उहाँहरू बाहिर पनि पर्न सक्नुहुन्छ।
राजनीतिक स्थायित्व, राजनीतिक
अहिलेको प्रधानमन्त्रीको पार्टी एकैछिन। दोस्रो कुरा के हो त भन्दाखेरि संविधान संशोधन गर्ने भए जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति निर्माण गरौँ त, संशोधन गरेर आउनु त, के समस्या छ? जनताले आफ्नो राष्ट्रपति चुन्न नपाउने हुन्छ? ल भन्नुहोस् त, उहाँहरू यो कुरामा किन तयार हुनुहुन्न? संसदले नै राष्ट्रपति चुन्नुपर्ने अथवा प्रधानमन्त्री चुन्नुपर्ने उहाँहरूको विषय के हो? दोस्रो विषय के हो त भन्दाखेरि जति पनि मान्छेहरू वैदेशिक रोजगारीमा आज श्रममा तपाईँको चाहिँ श्रमका निम्ति मान्छेहरू वैदेशिक रोजगारीमा छन्, ती मान्छेहरूलाई अनलाइन मार्फत नेपालमा चाहिँ मतदाता गर्ने प्रक्रिया बनाउन त त्यहाँ के हुँदो रहेछ उहाँहरूको अहिलेको चाहिँ संसदवादी दलहरूको हैसियत एकचोटि टेस्ट गरौँ त। आखिर उहाँहरू पनि यो देशमा चाहिँ श्रम अब विकल्प नभएर उहाँहरू वैदेशिक रोजगारीको सिलसिलामा उहाँहरू देश बाहिर हुनुहुन्छ। देश बाहिर रहने नागरिकहरूले नै मतदान गर्न पाउने, आम इलेक्सनमा चाहिँ निर्वाचित गर्न पाउने, ल यो व्यवस्था गरौँ त, संविधान संशोधन गरौँ त, ल विधि बनाउन सकिन्छ नि त।
कसले कुन पार्टीलाई भोट हाल्ने अथवा कुन नेतालाई भोट हाल्ने भन्ने कुरा त बनाउन सकिन्छ। त्यो कुरा संशोधन त्यसरी गरेर ल्याइयो त एकचोटि के हुँदो रहेछ। अनि उहाँहरूको दुई दलीय हुन्छ कि तीन दलीय हुन्छ देखिन्छ
दुई दलीय व्यवस्थाको कुरा निकाल्नुभयो यहाँले, त्यो विषयमा बहस पनि कतै कतै एकातिरबाट हुने गर्दछ बेला बेलामा। त्यो चाहिँ राजनीतिक स्थायित्वको लागि चाहिँ दुई दलीय व्यवस्था हुनुपर्छ भन्ने कुरा गरिन्छ। कस्तो लाग्छ तपाईँलाई, दुई दलीय व्यवस्था भयो भने चाहिँ राजनीतिक स्थायित्व हुन्छ देशमा?
होइन। राजनीतिक स्थायित्वको निम्ति एक दलीय नै व्यवस्था चाहिन्छ, दुई दलीय पनि होइन। कुरो बुझ्नु नि, दुई दलीयले पनि गर्न सक्दैन। उहाँहरूलाई जे लागेको छ यो चाहिँ के हो त भन्दाखेरि पुरै जनताले शासन गर्ने अवस्था हुँदा मात्रै यो के हुनसक्छ। त्यस कारणले दुई दलको त के हो भने दुई दल भए पनि बाँडेर खाने हो, तिन दलबाट खाए पनि बाँडेर खाने हो होइन। आज नेपालमा विपरीत ध्रुवका पार्टीका नेताहरू पार्टीहरूले चाहिँ के हो भने सरकार सञ्चालन गरिरहेको छन्। यो दुनियाँमा नभएको कुरा। कहिले कङ्ग्रेस र एमाले मिलिरहेको छ, कहिले माओवादी र एमाले मिलिरहेको छ। विपरीत ध्रुवहरू चाहिँ एकै ठाउँमा बसेपछि यहाँ दुई दलीय भन्ने विषय नै रहँदैन। यहाँ दुई दलीय भए पनि बाँडेर खाने
विपरीत ध्रुवका त 2065 सालदेखि सबै मिल्दै आएका छन्।
हो, त्यही त मिले। त्यस कारणले यो दुई दलीय भन्ने विषय कुनै ठुलो कुरा होइन। त्यस कारणले नौलो कुरा विषय पनि रहेन। त्यस कारणले के हो भने अब अहिले नेपालमा जे भइरहेछ, उहाँहरूले जे गरेर खोजिरहनु भएको छ, यो चाहिँ के देखिन्छ भने धेरैले बाँडेर खानुपर्ने भयो, एक्लै खाउँ भन्ने त हो नि। धेरैले बाँडेर खानुपर्ने भयो, अहिले त मिलाउनु पर्ने भयो होइन। यो जनता काम गर्न गरे होइन नि त। यो त आफ्नो अपराधका चाहिँ कर्महरू ढाकछोप गर्नको निम्ति उहाँहरूले यो निर्माण गर्न खोजिरहेको, त्यो सम्भव देखिँदैन। अब क्रान्तिकारीले सत्ता पल्टाउँछ नि
अनि अस्ति भर्खर भर्खरै सरकारले सामाजिक सञ्जाल विधेयक ल्याउने प्रयत्न गर्दै थियो, त्यो अहिलेसम्म पारित चाहिँ भएको छैन। त्यसको चाहिँ चौतर्फी विरोध भयो।
होइन। अब सरकार
कतिको अहिलेलाई चाहिँ त्यो सामाजिक सञ्जाल विधेयक चाहिँ जुन अराजकता चाहिँ नियन्त्रण गर्न, अराजकता धेरै भयो भन्ने थियो, त्यो चाहिँ नियन्त्रण गर्न चाहिँ सामाजिक सञ्जाल विधेयक ल्याइँदैछ भन्ने थियो। त्यसमा चाहिँ नेपाली समाजको लागि त्यो कतिको आवश्यक छ अहिलेलाई?
विधेयक चाहिँ राजनीतिक पार्टीका नेताहरूलाई एकछिन होइन, विधेयक कस्तो ल्याउनु पर्ने थियो भने राजनीतिक पार्टीका नेताहरूको अराजकता रोक्ने गरी विधेयक ल्याउनु पर्थ्यो। ठ्याक्कै उल्टो हो क्या। यिनले गरेको अपराध ढाकछोप गरेको गर्नुपर्ने, यिनले जे अपराध गरे त्यो कुरा जनताले बोल्न नपाउने हुन्छ। अपराध त अपराध हो नि। यिनले गरेका चाहिँ गलत सन्धि सम्झौता, यिनले गरेका गलत अपराधहरू जनताले बोल्न नपाउने कुरा, अनि जनताको विरुद्ध चाहिँ ताला चाबी लाउने, जनताको बोल्ने अधिकारमाथि, नैसर्गिक अधिकारमाथि चाहिँ हनन गर्न पाउने यिनीहरूको अधिकार कहाँ छ? यिनले जनताको बोल्ने अधिकारमाथि हनन गरिरहेको छन्।
तपाईँले अघि भन्नुभयो नि कम्बोडिया प्रकरण जुन थियो, दुर्गा प्रसाईले कम्बोडियामा यति लगानी छ भनेर पत्रकार सम्मेलन मार्फत भने, अनि त्यसपछि चाहिँ उता अमेरिका बस्ने टङ्कदाल नामक एउटा युट्युब च्यानलबाट त्यो कुरा चाहिँ आयो, त्यसपछि चाहिँ तयारी गरियो। त्यसको चाहिँ के होला, तपाईँलाई चाहिँ के लाग्छ?
अब त्यही त नेताहरू आफ्नो सुरक्षा चाहन्छन् क्या। यो कुरा जनताले थाहा नपाइदियो हुन्थ्यो, नबोलिदियो हुन्थ्यो भन्ने चाहन्छन्। विधेयक चाहिँ अहिले सरकार र पार्टीहरूमाथि ल्याउनु पर्ने थियो, जनतामाथि ल्याइयो क्या, त्यो गलत भएको छ, ठ्याक्कै विपरीत भएको छ। त्यसैले सरकार उल्टो दिशामा छ। त्यसैले यसको पतन निश्चित छ। क्रान्तिकारीहरूले नयाँ ढङ्गले सत्ता चलाउँछन्, क्रान्तिकारीहरूले सत्तामा हस्तक्षेप गर्छन्।
कुलमानलाई पनि हटाउने कुरा गरिरहेको थियो सरकारले अस्ति अस्ति भर्खरै। म
यो कहाँ सरकार हो भने यो पुरै दलाल र माफियाहरूका एजेन्ट हुन् यिनीहरू।
यो प्रश्न
यिनीहरू बलजफ्ती यो सरकार चलाइरहेछन्, बलजफ्ती सिंहदरबारभित्र बसिरहेछन्, बलजफ्ती बालुवाटारभित्र बसिरहेछन्। त कुलमानको विषय यस्तो गर्न, यस्तो अपराध गर्न मिल्छ? तपाईँलाई थाहा छ यो देशमा एउटा समय 18 घन्टा लोड सेडिङ हुन्थ्यो। 18 घन्टा बत्ती कतिखेर आउँछ होइन, लोड सेडिङ कतिखेर हुन्छ होइन, बत्ती कतिखेर आउँछ भनेर कुर्नु पर्थ्यो। 24 घन्टामा 18 घन्टा लोड सेडिङ थियो। देश यस्तो थियो। अनि आज कुलमान हटाउने कुरा यिनलाई के हो त भन्दाखेरि कुलमानले यिनलाई कमिसन दिएको छैन। हेर्नुहोस्, बुझ्नुभयो कि यिनलाई के हो त, यो देशको भलो चाहेको त यिनीहरू हेर्नै सक्दैन। यो देश त बेचेर पिस पिस गरेर खान चाहन्छन् यिनीहरू। यिनीहरूको त नियत त्यस्तो देखिन्छ नि त। त्यस कारणले के हो भने तपाईँ सायद एकैछिन होइन
फेरि पछि हट्यो त्यो कदमबाट। प्रधानमन्त्री चाहिँ अनिच्छुक देखिएपछि ऊर्जा मन्त्री दीपक खड्का एक्लैले
प्रधानमन्त्रीको इच्छाले यो हुने कुरै छैन क्या भने जो विषय अहिले आइरहेछ, कुलमानको विषय आइरहेछ, प्रधानमन्त्रीले चाहँदा पनि हटाउन सक्दैन भने यो चाहिँ जनताको विद्रोह थेग्न सक्छ यो अहिलेको सरकारले? 18 घन्टा लोड सेडिङ मुक्त बनाएको देश हो यो। अघिल्लो दिनसम्म 18 घन्टा, अघिल्लो हप्ता 18 घन्टा, पछिल्लो हप्ता चाहिँ 4 घन्टा झारेको लोड सेडिङ हो नि यो। अनि तत्कालीन चाहिँ के अरे विद्युत प्राधिकरणका सिओ तत्कालीन के अरे के झारे
त्योभन्दा अगाडि के जाथ्यो,
के अरे ठ्याक्कै मैले बिर्सेँ, ए काफ्ले, मुकेश कुमार काफ्ले, उहाँ के भन्नुहुन्थ्यो भने उहाँले ठ्याक्कै राजीनामा दिए, उहाँलाई हटाएपछि के भने लोड सेडिङ मुक्त भएछ भने म झुन्डिएर मर्छु भन्नुहुन्थ्यो। उहाँ सायद जीवितै हुनुहुन्छ होला अहिले, उहाँ झुन्डिएर मर्नु पर्ने यति बेला, उति बेलै मर्नुपर्ने हो।
फेरि हटाउने प्रयास चाहिँ
जसले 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 लोड सेडिङको मार खेपेको छैन यो कुरा उहाँहरूलाई थाहा भएन। जसले लोड सेडिङको मार खेपेको छ होइन, लोड सेडिङको मार खेप्ने मान्छेहरूले कुलमानलाई भगवान भन्छन् आज पनि नेपालमा।
लामो प्रयत्न गर्यो सरकारले हटाउनलाई चाहिँ, ऊर्जा मन्त्रीले सिफारिस गरे, कुलमानको कार्य प्रगति विवरणमा चाहिँ 0 अङ्क पनि दिए।
होइन, त्यो त सरकार
तपाईँ पनि त्यसमा,
ती ऊर्जा मन्त्री आफै भ्रष्ट हुन् के, ती आफै तस्कर हुन्, ती आफै दलाल हुन्, तिनी ऊर्जा मन्त्री आफै दलाल हुन्।
तपाईँलाई त्यो पनि थाहा होला, 0 अङ्क दिए, 100मा चाहिँ 0 अङ्क दिन्छु भनेर।
होइन, उनले शून्य अङ्क दिएर कुलमानलाई फरक पर्ने त नि त भने। कुलमानलाई जनताले 100% अङ्क दिएका छन्। त्यो लोड सेडिङको मार खेप्ने जनतालाई थाहा छ कुलमान के हो भन्ने कुरा।
फेरि प्रधानमन्त्रीले चाहिँ त्यो दीपक खड्काको त्यो जुन इच्छा व्यक्त गरेका थिए कुलमानलाई हटाउने, त्यसलाई चाहिँ हुँदैन भनेर अनिच्छुक देखिए भनेर खबर आइरहेका थिए।
होइन, हटाउन त कोसिस गर्नसम्म गरे, नसकेर छोड्या हो, अनिच्छुक देखियो होइन। प्रधान त्यस्तो चाहिँ यो त गलत प्रचार भयो। प्रधानमन्त्रीले नचाहेर नहटे भन्ने होइन, प्रधानमन्त्रीले चाहँदैन हट्न सकेन। हट्न जनताले भोलि नियुक्ति दिन्छ, त्यहाँ जनताले कब्जा गर्छ यसको सिंहदरबार, यो सत्ताको सिंहदरबार बालुवाटार भोलि जनताले कब्जा गर्छ। कुलमानलाई हटाएर देखाउनुहोस् त,
कुलमानलाई हटायो भने सत्ता कब्जा हुन्छ,
अब भइहाल्छ नि, सिंहदरबार चाहिँ कब्जा गर्छ नि एकैछिनमा।
सम्भव छ।
दीपक खड्कालाई ज्यान जोगाउन मुस्किल छ।
हामीले विकल्प चाहिँ खोज्ने कि नखोज्ने? कुलमानको विकल्प चाहिँ होला नि त।
होइन, कुलमान त सिस्टममा आफै हटेर गइहाल्छ नि, किन विकल्प खोज्नु पर्यो? 4 महिनापछि चाहिँ रिटायर हुने मान्छेको हो, विकल्प हुन्छ र भने। कुलमान घिसिङ अनन्तकालसम्मको निम्ति आजीवन त्यहाँ चाहिँ जिम्मा लिएर गएका हुन् र भने होइन, त्यस्तो त मलाई लाग्दैन। कुलमानलाई सरकारले 4 वर्षको निम्ति नियुक्ति दियो, उनको समय अवधि सकिँदैछ।
हामी अन्तिम अन्तिमतिर आयौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब यस्तो छ, यो देश बर्बाद पार्ने राजनीतिक दलका नेताहरू हुन् र आज सडकमा जे प्रकारको नाचहरू देखिरहेको छ त्यो चाहिँ जनताले विकल्प खोजिरहेछ। अहिलेको वर्तमान व्यवस्थाको वैकल्पिक सत्ता माग गरिरहेछ जनताले, त्यो निकट भविष्यमा देखिँदैछ। त्यो चाहिँ के हो भने कसले त्यसको चाहिँ नेतृत्व गर्ने भन्ने कुरा छ। जहाँसम्म लाग्छ क्रान्तिकारी शक्तिहरूले यसको नेतृत्व गर्छन्, मलाई लागेको कुरा, हामीलाई लागेको कुरा। र के हो भने क्रान्तिकारीहरूले यो देशको नेतृत्व गर्न नसक्ने हो भने फेरि प्रतिगामीहरूको हातमा गयो भने फेरि मुलुक उल्टो दिशामा घुम्नेवाला छ। हेर्नुहोस्, त्यसैले नयाँ ढङ्गले क्रान्तिको नेतृत्व गर्ने क्रान्तिकारीहरूले यो देशको नेतृत्व गर्ने हो र भ्रष्ट, तस्कर, दलाल र माफियाहरूलाई यो देशबाट चाँडोभन्दा चाँडो मुक्त गर्नुपर्छ। यदि यो सरकार चाहन्छ भने, यो सरकार विधेयक ल्याउन चाहन्छ भने भ्रष्टाचारीलाई मृत्युदण्ड दिने कानुन बनाओस् न त। हाम्रो एउटा इच्छा, जनताको एउटा इच्छा। भ्रष्टाचारी ठहर भए फाँसीमा चढ्न कोही तयार हो? त्यो कानुन बनाउन तयार छ? ल, फाँसीमा पनि नचढ्ने हो भने आजीवन कारावास बस्न तयार छन्? निर्णय गरौँ ल, संविधान संशोधन गर्ने, आफू अनुकूल त आफ्नो रक्षाका निम्ति संविधान संशोधन गर्ने कुरा गलत कुरा हो। यिनले जे प्रकारको संविधान बनाए पनि, जे प्रकारको चलाए पनि वर्तमान संविधानलाई हामी मान्दैनौँ। यो संविधान हिजै हामीले असोज दिन कालो दिन भनेर हामीले हिजै जलाएको संविधान हो। त्यस कारणले जनताले सर्वहारा वर्गले आफ्नो सत्ता स्थापना गराइदिन, जनताले आफ्नो संविधान आफै लेख्छ।